छु यतै आएँ। म खास गरेर भाइ बहिनीहरूसँग लगभग 2 देखि 3 मिनट अनौपचारिक कुरा गर्छु, सृजनाहरू पनि राख्ने जमर्को गर्छु। म स्वयं आफैले भोगेको एउटा कालखण्डको कथा संक्षिप्तमा भाइ बहिनीहरूलाई म सुनाउन चाहन्छु। मैले स्वागत मन्तव्य राख्ने क्रममै सबै अतिथिगणहरू र यहाँहरू सबैलाई सम्बोधन गरिसकेको छु। म त्यतापट्टि जान चाहन्न। एक बेला थियो वैदेशिक रोजगारको सिलसिलामा सन् 2002 को कथा हो यो। हामी नेपाली साथीहरू करिब 22 जना एकै ठाउँ एउटा कम्पनीमा काम गर्थ्यौँ। 22 जना भएका मध्येहरूमा केही केही विधाहरूमा म निकै अगाडि थिएँ र धेरै विधाहरूमा अरू साथीहरूभन्दा अगाडि भएको कारणले केही साथीहरू जल्नुहुन्थ्यो र केही साथीहरू खाएको बेलामा, मदिरा खाएको बेलामा मसँग निहुर्नुहुन्थ्यो। जुन विधामा उहाँहरू अगाडि हुनुहुन्थ्यो त्यसमा एकजना प्रेम लिम्बू नाम गरेको शङ्खसवा नुनढाँटीको साथी हुनुहुन्थ्यो। उहाँ चेस खेल्न निकै जान्ने हुनुहुन्थ्यो। उहाँको चेसको लेभल धेरै राम्रो थियो र चेसमा म आफू चाहिँ मात्रै आधारभूत कुराहरू थाहा थियो। घोडा कसरी चल्छ, हात्ती कसरी चल्छ भन्ने सामान्य आधारभूत नियम मात्रै थाहा थियो र उहाँले मलाई प्राय खाएको बेलामा मसँग मलाई अरू विधामा उहाँ पछाडि परेको जेलसी त्यहाँ पुग्नुहुन्थ्यो। मसँग चेस खेल्न सक्छस् भनेर धम्क्याउनुहुन्थ्यो, थर्काउनुहुन्थ्यो, धेरै कुरा गर्नुहुन्थ्यो। त्यस पछाडि मैले एउटा ठान लिएँ, अब मैले चेस सिक्नुपर्ने भएछ भन्ने र मैले चेस सिक्ने आत्मनिर्णय गरेँ र मैले हरेक दिन जसो उसँग त म खेल्न सक्दिनँ थिएँ, प्रतिस्पर्धा गर्ने ल्याकत थिएन मेरो, तर म धेरै लेभलका साथीहरूसँग मैले चेस खेलेँ। त्यो बेलामा यो सुविधा पनि थिएन, सायद यसको पनि फाइदा लिन्थ्यो होला। र मैले 2, 4, 5 महिना निरन्तर आत्मा अठोट गरेर चेस सिकेँ र छैटौँ महिनादेखि म उसँग गेम खेल्नलाई मैले उसलाई चाहिँ निम्तो दिन थालेँ र उसँग मैले करिब 10-15 गेमहरू हारेँ, 10-15 दिन हारेँ र 16औँ दिनको दिनमा मैले उसलाई जितेँ। भनेको मतलब के हो भने मान्छेले दृढ सङ्कल्प राखेर काम गर्छ भने त्यो उसले लक्ष्य प्राप्त गर्न सक्छ। मैले भाइ बहिनीहरूलाई यो कुरा भनेको, किन मैले यो कुरा भनेको भने तपाईँहरू पनि कुनै विषयमा तपाईँहरूसँग जोडिएका विषयहरूमा दृढ सङ्कल्पित भएर लाग्नुहोस्, तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ। यहाँ मैले चाहिँ 6 महिनामा यति धेरै उपलब्धि गरेँ भनेर मैले आफ्नो बडप्पन गर्न खोजेको होइन, यसलाई प्लिज त्यो ढङ्गले नबुझिदिनु होला। अब साहित्यको कुरा गर्ने हो भने रेखा म्याडम, तिला दिदीहरूलाई केही सृजनाहरू लेखेर यो भयो हेरिदिनु न भनेर मैले उहाँहरूलाई सोधेर सुरु गरेको 76 सालदेखिको कथा हो होइन। उहाँहरूले हात समाउँदै सिकाउँदै गर्नुभएको आज मेरा रचनाहरू पत्रिकामा, पुस्तकमा प्रकाशन हुन सुरु भएका छन्। म लालायित हुने महत्त्वाकांक्षा राख्ने हो भने आज एउटा विधामा चाहिँ कृति निकाल्न सक्ने तहमा पुगेको छु र म त्यसको तयारी पनि गर्दै आएको छु। मैले भाइ बहिनीहरूलाई यो कुरा अनुरोध गर्दै आज धेरैवटा विधामा यहाँ चाहिँ रचनाहरू सृजन वाचन भए। म अहिलेसम्म वाचन नभएको विधा हाइकु छ। म केही हाइकुहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। मुटु बेचेर आँट किन्न निस्केछ पानी मरुवा। दोस्रो, साहसी नारी दमन चक्र झेल्दै दोसल्ला भिर्छ। श्वेत हिमाल प्राकृतिक सौगात स्वर्गानुभूति। ज्ञानेन्द्र फाली छोटे राजा जन्मायो गणतन्त्रले। गर्वले फुलोस् राष्ट्रिय धुन बज्दा नेपाली छाती। फस्टायो पाप नारी मैत्री कानुन भो अभिशाप।
ओखर, महिला मैत्री यन्त्र, विद्वान चेत, शत्रुतापूर्ण कागजी सङ्गठन, बोक्सीको घर, माग्नेको हुल, कमाण्डलु भिरेर सत्तामा पुग्यो। दाइजो प्रथा, आत्मिक बलात्कार, रोजको मृत्यु, सिद्धान्तहीन कुरूप गठबन्धन, पानीको फोका। अन्तिम ल, निधार खेती, गोरु बेचे साइनो, बटुल छ बेटी। मैले 10वटा जति हाइकु यहाँहरूको बिचमा राखेँ र आफ्ना केही भनाइहरू पनि राखेँ। म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पछाडि हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ र त्यस पछाडि हाम्रो शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। अब हामी सबैजनाले आफ्नो स्थानबाट उठेर राष्ट्रप्रति सम्मान जनाउनेछौँ। लागि राजु परियारलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। स्वागत मन्तव्य।
धन्यवाद कार्यक्रम सञ्चालक शिव पराजुलीजी। बेलबारी साहित्य विकास समितिद्वारा आयोजित रचना वाचन कार्यक्रम श्रृङ्खला 2 का अध्यक्ष रमेश निरौलाज्यू, कार्यक्रमका प्रमुख अतिथि बेलबारी बहुमुखी क्याम्पसका प्रमुख आदरणीय व्यक्तित्व भूपेन्द्र प्रसाद कोइरालाज्यू, मञ्च आसीन अतिथिज्यूहरू, बेलबारी क्षेत्रभित्र रहेर साहित्य साधना गरिरहनुहुने सम्पूर्ण साहित्य अनुरागी महानुभावज्यूहरू, सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल परिवारका सबै सदस्य मण्डलका सहभागी साथीहरू, आयोजक समितिका उपाध्यक्ष, सचिव लगायत समस्त पदाधिकारी तथा सदस्य साथीहरू, यहाँहरू सबैमा म यस बेलबारी साहित्य विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज हामी बेलबारी साहित्य विकास समितिले हरेक महिनामा एकपल्ट अलग अलग स्थानमा गर्दै आएको यो साहित्यसँग जोडिएर आफ्ना सृजनाहरू वाचन गर्ने र सृजना गर्नलाई सम्बन्धित क्षेत्रका साथीहरूलाई प्रेरित गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको यो साहित्य श्रृङ्खला वाचन 2 को सन्दर्भमा उपस्थित भएका छौँ। म सबैभन्दा पहिले यहाँहरूलाई आफ्नो अमूल्य समय र समय खर्चेर यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएकोमा म कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र यो कार्यक्रम गर्नका लागि हामीलाई यो हल उपलब्ध गराउने विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल नलागिरहेको परिप्रेक्ष्यमा पनि सहभागी गराउनलाई प्रेरित गर्नुभएकोमा विद्यालय परिवार लगायत सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार, अभिवादन भन्न चाहन्छु। आज म कार्यक्रमका बारेमा अहिले हाम्रो अध्यक्षज्यूले पनि विस्तृतमा यहाँहरूको बिचमा राख्नु नै हुनेछ। मलाई निकै लामो समय अगाडिदेखि यस बेलबारीको शिक्षा क्षेत्रलाई माथि उकास्नका लागि बेलबारीमा सञ्चालनमा रहेको बेलबारी बहुमुखी क्याम्पसलाई बेलबारीको एउटा बलियो आइडेन्टिटी बनाउने सन्दर्भसँग जोडिएर आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्री भूपेन्द्र प्रसाद सरले जे योगदान गरिराख्नु भएको छ, मलाई उहाँप्रति म अनुग्रहित छु र यो बेलबारीले उहाँको कर्मप्रति सम्मान व्यक्त गर्नुपर्छ भन्ने विषय लागिरहेको थियो। एउटा अवसर पारेर मैले आज उहाँलाई उहाँको कर्मप्रति म सबैभन्दा पहिले सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु र उहाँका यो अविराम उहाँका यी प्रयास प्रयत्नहरू अगाडि बढिरहन्। बेलबारीमा तपाईँको कर्मप्रति सिङ्गो बेलबारी एक दिन सादा ठाउँमा उभिनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु र पुनश्च एकपल्ट म कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज मलाई मेरो मनको कुरा व्यक्त गर्ने एउटा अवसर प्राप्त भएको छ, यस मानेमा म आफूलाई धन्यवाद पनि स्वयं आफूलाई भन्न चाहन्छु। आदरणीय साहित्यसँग जोडिएर साहित्यको विकासका लागि विभिन्न क्षेत्रमा कलम चलाइराख्नुहुने सम्पूर्ण साथीहरूलाई म यो कार्यक्रम अवधिभर पुरै समय दिइदिनु हुनका लागि संस्थाको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। एकैचोटि कोही पनि प्रखर र सक्षम हुँदैन, प्रयास प्रयत्न गरौँ, जे जस्ता रचनाहरू छन् निर्धक्कका साथ यहाँ वाचन गरौँ। हामीले सधैँ अप्ठ्यारो मान्नुपर्ने, मेरो प्रस्तुति कमजोर हुन्छ होला भनेर सधैँ पछि पऱ्यौँ भने हामीमा निखार आउँदैन। त्यसो भएको हुँदाखेरि हामीले यो मञ्चको उपयोग गर्ने कुरामा एकदम निर्धक्कका साथ उपयोग गरौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई म कार्यक्रम आयोजकको तर्फबाट फेरि पनि एकपल्ट यो कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यति नै कुरा राख्दै मैले आफ्नो भनाइ पनि पिट मार्न चाहन्छु। धन्यवाद।